हामी दर्शकबिन हामी 16 नम्बर अर्थात् 16 स्टलमा आएका छौँ। यसै आउने सिलसिलामा अहिले हामी ब्युटिसियन दिदीसँग केही प्रश्नहरू लिएर आएका छौँ। यो इभेन्ट्सबाट पाएको कोटामा अथवा यसबाट आएका युवतीहरूलाई ट्रेनिङ दिन कतिको सहज अथवा असहज देख्नुहुन्छ?
यसमा चाहिँ इभेन्टबाट आउने भनेको चाहिँ तपाईँहरूको पहिला त फर्म भरेर फर्म भरिसकेपछि 3 महिना 4 महिनापछि बल्ल चाहिँ नाम निस्किन्छ। सर्ट टर्म नाम निस्किसकेपछि उनीहरूको फेरि पहिला चाहिँ अन्तर्वार्ता पनि हुन्थ्यो। अहिले यो पालिदेखि चाहिँ इभेन्टले अन्तर्वार्ता नभइकन सबैको प्रत्येक चाहिँ सिक्न आउने विद्यार्थीहरूको लागि चाहिँ उहाँहरूले चाहिँ ऊ पठाइरहनु भएको छ, म्यासेज पठाउनु भएको छ। त्यही म्यासेजको आधारमा अब निस्केको जतिहरू सबै यहाँ भौचर लिन आउनु भएको छ। भौचर लिइसकेपछिको ट्रेनिङमा चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने अब भौचर संस्थाले लिन्छ, भौचर संस्थाले लिइसकेपछि हामीले ट्रेनिङ सेन्टरले ट्रेनिङ चलाउँछौँ। ट्रेनिङ चलाइसकेको खण्डमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको अब अनुगमन जान्छ। जस्तो अब मोनिटरिङ जाँदाखेरि उहाँहरूले चेक गर्नुहुन्छ। अब रेगुलर आइराखेको कहिले बिरामी भएको स्टुडेन्टहरू हुन्छ, बिरामी भएको दिन उहाँहरू मोनिटरिङ गर्न पुग्नु भएको बेलामा चाहिँ त्यो स्टुडेन्ट देख्नु भएन भने उहाँहरूले सिधै ड्रप आउट गरिदिनुहुन्छ। अनि ड्रप आउट गर्दाखेरि उहाँहरू एकजना ड्रप आउट हुनुभयो, दुईजना ड्रप आउट हुनुभयो। अब यो गएको ट्रेनिङमा त धेरै मान्छेहरूले लगभग मान्छेहरूलाई यहाँ इभेन्टबाट अथवा एन्सरबाट गएकोहरूलाई चाहिँ स्टाफहरूलाई चाहिँ सरापेका पनि छन्। हाम्रो 10जना चाहिँ ड्रप आउट गरिदियो, 5जना ड्रप आउट गरिदियो भनेर भन्नुहुन्छ। उहाँहरूले लास्ट लास्ट आवरमा गएर ड्रप आउट गरिदिनुहुन्छ। सुरु सुरुमा अब हाम्रो लगानी लगाइसकेको हुन्छ, 20जनाले सिकिसक्नु भएको हुन्छ। अब कोही बिरामी भएर आउँदैनन्, कहिले के भएको बेलामा त्यस्तो बेला मोनिटरिङ आउँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो परेको छ। यो चाहिँ इभेन्ट परियोजनाले नै बुझिदिनु पर्ने कुरा हो। लास्टतिर गएर उहाँहरूले ड्रप आउट गरिदिँदाखेरि चाहिँ एकजना बराबर 3जनाको पैसा काटिदिनुहुन्छ। एकजना बराबर 3जनाको पैसा काट्दाखेरि चाहिँ जुन चलाउने ट्रेनिङ सेन्टरलाई पनि एकदमै मार पर्छ र परेको जुन संस्थाहरू हुन्छ, जस्तो गण्डकी मल्टिपल इन्स्टिच्युट भयो, अरू संस्थाहरू भयो, त्यो संस्थाहरूलाई पनि चाहिँ मार पर्ने हुनाले चाहिँ यो कुरा चाहिँ एकदमै इभेन्ट परियोजनाले चाहिँ बुझिदिनु पर्ने एकदमै मैले देखेको छु।
उहाँले एउटा नयाँ कुरा उठाउनुभयो दर्शकबिन, यदि मोनिटरिङ गर्ने समयमा कुनै मान्छे एब्सेन्ट अथवा कुनै तालिम लिन आउने एब्सेन्ट हुनुहुँदो रहेछ भने म ट्रेनिङ सेन्टरलाई पनि धक्का लाग्ने र सम्पूर्ण त्यसमा अरू स्टुडेन्टहरू अरू ट्रेनरहरूलाई पनि धक्का लाग्ने भन्ने कुरा आयो। मैले प्रश्न गर्न चाहेँ, तपाईँहरूकोमा कुनै एउटा स्टुडेन्ट एब्सेन्ट हुन्छ भने त्यो एब्सेन्ट चाहिँ सम्बन्धित निकायमा आज यो मान्छे एब्सेन्ट भयो, यो हप्ताभरि यो एब्सेन्ट भयो भनेर तपाईँहरूले माथि काहीँ कम्प्लेन अथवा काहीँ नोटिस गराउने केन्द्र छ कि छैन अथवा राख्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
नोटिस गराउने केन्द्र त छ, त्यस्तो एब्सेन्ट नै हुँदैन। उनीहरू अचानक बिरामी हुन्छ, अचानक बिरामी भएको खण्डमा हामीले सम्बन्धित संस्थालाई चाहिँ
होइन, यहाँ मैले बुझ्न खोजेको यदि एउटा स्टुडेन्टले 10 बजेदेखि 3 बजे छ भने 10:30 बजेसम्म आएन भने यहाँले फोन गर्न सक्नुहुन्छ। त्यो फोन गरेको चाहिँ मेसेजिङ डाइलहरू देखाउन सक्नुहुन्छ, मैले फोन गरेँ स्टुडेन्टलाई भनेर डाइल एउटा ठाउँमा हुन्छ। दोस्रो, यदि 11 बजेसम्म पनि आएन भने त कम्प्लेन गर्ने ठाउँमा सम्बन्धित निकायमा कम्प्लेन गर्ने भने त यो समस्या त रहेन नि, होइन र?
त्यस्तो होइन, त्यस्तो त रेगुलरै हुन्छ, त्यो मैले भनेको होइन। रेगुलरी नै स्टुडेन्टहरू आइराखेको हुन्छ। के गरी बिरामी भएको खण्डको कुरा गरेको, बिरामी भएको खण्डमा नआउँदाखेरि चाहिँ उहाँहरूले सिधै एब्सेन्ट गरिदिनुहुन्छ। उहाँहरूलाई जानकारी गराउँदा गराउँदा पनि हाम्रो हाजिरी छ, हाजिरी हेर्नुहोस् न, हिजोसम्म आउनुभएको छ, आज मात्रै उहाँ नआउनु भएको, उहाँ चाहिँ बिरामी हुनुभएको छ, ज्वरो आएको छ उहाँलाई, एकदमै फोन गर्नुभएको थियो। अहिले भर्खर फोन गर्नुहोस् न त तपाईँहरू भन्दाखेरि पनि उहाँहरूले चाहिँ फोन पनि गर्न चाहनु भएन कि, फोन पनि गर्न नचाहनु भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ सबै संस्थाहरूमा चाहिँ एकदमै नराम्रोसँग छ। त्यही भएर चाहिँ यो चाहिँ इभेन्ट परियोजनाको स्टाफहरू अथवा हाकिमहरू कसले बुझ्ने हो, एन्सरकोले बुझ्ने हो कि मोनिटरिङ गर्न आउनेले बुझ्ने हो कि कसले बुझ्ने हो, यो चाहिँ एकदमै बुझ्न जरुरी छ। यो सूचना चाहिँ उहाँहरूसम्म पुगोस् भन्ने मलाई लागेको छ।
दर्शकबिन, कुराहरू यिनै हुन्। उहाँले आफ्ना केही समस्याहरू देखाउनु भयो। वास्तवमा ट्रेनिङ सेन्टरका पनि केही समस्या रहेछन् भने सम्बन्धित निकाय अथवा इभेन्ट्स पक्ष अथवा व्यवस्थापक पक्षले यी समस्यालाई सम्बोधन गरोस् र साँच्चैकै समस्या हुन् भने सम्बोधन गरोस् र कुनै बहाना हो भने कारवाही गरोस्। यो आफ्नो तरिकाबाट हुने कामहरू हुँदै गर्छन्। यहाँलाई आफ्ना सुझाव अथवा आफ्ना समस्या राखिदिनु भयो र सम्बन्धित मान्छेले यहाँको समस्यामा सम्बोधन गरोस् भन्ने हाम्रो चाहना हो।
धन्यवाद दिन चाहन्छु तपाईँको टिभीलाई पनि सबैजनाले हेरेर लाइक र सब्सक्राइब गरिदिनु होला तपाईँहरूको टिभीलाई। धन्यवाद।
दर्शकबिन, आज हामी कार्यक्रम समाप्त गर्न आइरहेका छौँ। आज हामी भृकुटी मण्डप परिसरभित्र छौँ। यसमा चाहिँ आज नेपालका विशेषतः काठमाडौँ, भक्तपुर र ललितपुरका 10,941 जनालाई चाहिँ तालिमयुक्त बनाउने कार्यक्रम भएको खण्डमा हामी विशेष सूचनाको आधारमा यो ठाउँमा आइरहेथ्यौँ। हामीले भने जस्तो धेरै कुराहरू राम्रा र केही कमी कमजोरी हामीले देखेका छौँ। कमी कमजोरी सकिन्छन् र राम्रा कुराहरू अझ सशक्त रूपमा आगामी कार्यक्रममा आउन् भन्दै हामी कालिका खबर मेकिङ नेपाल युनिट कार्यक्रमबाट बिदा माग्दछौँ। हवस् त, धन्यवाद।
दर्शकबिन, आज हामी भृकुटीको जुन तालिम केन्द्रमा आइरहेछौँ, यसमा चाहिँ यसका प्रोग्राम डाइरेक्टर चन्द्रकान्त भूषालजीसँग केही प्रश्नहरू लिएर आइरहेछौँ, जसले चाहिँ यो आजको कार्यक्रमलाई सफलतापूर्वक निभाउँछु भनेर यहाँ उपस्थित हुनुभएको छ। यहाँ हाम्रो प्रोग्राम कुन हिसाबले चलिरहेको छ, कसरी आज हामीले तालिम यी दसौँ हजार मानिसलाई हामीले दिने योजना अथवा सोच बनाएका छौँ?
यस्तो हो हजुर, यो पहिलो कुरा त यो आज हिजो र आज दुई दिनको यो मेला हो, भौचर मेला नामाङ्करण गरेका छौँ हाम्रो कार्यक्रमको हिसाबले। यसलाई हामीसँग यहाँलाई जानकारीको लागि मैले के भनौँ भने नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना, जसलाई अङ्ग्रेजीमा चाहिँ इभेन्ट प्रोजेक्ट भन्छौँ हामीले, इभेन्ट प्रोजेक्ट भन्ने छ, त्यसले छोटो अवधिको तालिमहरूको लागि चाहिँ लगानी गर्छ। अरू पनि केही एक्टिभिटिजहरू छन्, जस्तै क्वालिटी इम्प्रुभमेन्ट ग्रान्ट भन्ने छ, त्यस्तै एप्रेन्टिससिपका कुराहरू पनि छन्। तर बेसिकल्ली हामीले लगानी गर्ने क्षेत्र भनेको अरू क्षेत्र थोरै थोरै हो, बेसिक क्षेत्र भनेको चाहिँ छोटो अवधिको तालिमहरू हो। छोटो अवधिको तालिममा दुई खालका हुन्छन्, दुई खालको हिसाबले हामीले लगानी गर्छौँ। एउटा चाहिँ नतिजामा आधारित छोटो अवधिको तालिममा लगानी गर्छौँ, अर्को चाहिँ भौचरमा आधारित छोटो अवधिको तालिमको लागि लगानी गर्छौँ। यो अहिलेको हिजो र आजको जुन मेला हजुरले सोधिराख्नु भएको छ, देखिराख्नु भएको छ, यहाँ सहभागीहरू आउनु भएको छ, हाम्रा तालिम प्रदायक संस्थाहरूले स्टल राखेर बस्नु भएको छ। यो भनेको चाहिँ जो जो संस्थाहरू हाम्रो क्राइटेरियामा प्रस्ताव हालेर हामीले मूल्याङ्कन गर्दाखेरि उपयुक्त छानिएका संस्थाहरू छनौट गरेका 58वटा संस्थाहरू यहाँ हुनुहुन्छ, उहाँहरूका 58वटा स्टलहरू छन् यहाँ। त्यस्तै हाम्रो क्राइटेरियामा छनौट भएका तालिमका सहभागीहरू हुनुहुन्छ। ती सहभागी र तालिम दिने दुइटैलाई हामीले यहाँ भेट गराउने, तालिम लिने सहभागीहरूलाई यो तालिमको विषयमा भविष्यमा तपाईँले के गर्नुहुन्छ भनेर उहाँहरूलाई सुसूचित गर्ने, परामर्श दिने र त्यसपछि चाहिँ हामीले चाहिँ भौचर दिएर सम्बन्धित संस्था जहाँ उहाँलाई अनुकूल पर्छ त्यो संस्थामा गएर भौचर दिनुहोस् भनेर हामीले सुसूचित गर्ने गरी, सहजीकरण गर्ने गरी गरिएको यो दुई दिने कार्यक्रम हो।
यहाँनिर हामी कार्यक्रममा आउनुभन्दा अगाडि केही स्टडी गरेका थियौँ। हाम्रो स्टडीको बेसलाई हेर्ने भने 10,941 जनामा चान्चुन 10,000 जति चाहिँ महिला र 900 सामान्य सानोभन्दा सानो मात्रामा चाहिँ पुरुषको सङ्ख्या भेटियो। यति ठुलो अनियमितता हाम्रो कुन सोच हो अथवा देशको आवश्यकता अथवा यो नेपालको लैङ्गिक आधारमा अथवा कुन हिसाबले छुट्याइयो यसलाई?
दुई तिनवटा यसको के रहेछ भने हामीले यो चाहिँ यहाँलाई जानकारीको लागि चाहिँ विश्व ब्याङ्कबाट ऋण सहयोग प्राप्त प्रोजेक्ट हो यो, र हामीले चाहिँ समझदारी गर्दाखेरि नेपाल सरकार र विश्व ब्याङ्कको बिचमा चाहिँ एग्रिमेन्ट हुँदाखेरि हामीले यी एरियाका मान्छेहरू चाहिँ हामीले तालिम दिन्छौँ है, यी एरियाका मान्छेहरूलाई, यी एरियाका नागरिकहरूलाई भनेर भनेका छौँ। त्यो एरिया छुट्याउँदाखेरि महिलाको क्राइटेरिया छ, त्यस्तै गरेर ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले पछाडि परेकाको क्राइटेरिया छ, जनजातिको क्राइटेरिया छ, दलितको क्राइटेरिया छ, मधेसीको क्राइटेरिया छ। त्यो हिसाबले हेर्दाखेरि अधिकांश त जनजातिमा पनि महिला भन्ने छ क्या त्यहाँ क्राइटेरियामा। अनि त्यसपछि गरिबीको रेखाको हिसाबले, मानव विकास सूचकाङ्कको हिसाबले पछाडि परेका महिला, एकल महिला भन्ने हिसाबले विभिन्न आधार हेर्दाखेरि महिलाको सङ्ख्या स्वाभाविक रूपमा हाम्रो क्राइटेरियाले नै बढी बनाउँछ एउटा। दोस्रो कुरा यहाँलाई जानकारी छँदैछ, हाम्रो जनसङ्ख्याकै कुरा गर्ने हो भने पनि नेपालको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या बढी छ। त्यो हिसाबले पनि महिला अलि बेसी आउने अर्को आधार हुन सक्ने स्थिति रह्यो। सँगै अर्को के पनि हो भने यसको हाम्रो लक्षित समूह भनेको उमेर, लक्षित उमेर समूह भनेको 16 देखि 40 वर्षको उमेर समूहका युवा हो। त्यो युवाहरूमा यहाँले देख्नु भएकै छ, मैले दुःखका साथै भन्न पर्ने हुन्छ, 16 देखि 40 वर्षको उमेर समूहका बढी युवाहरू विदेशिनु पनि भएको छ, महिलाहरू यहाँ बढी हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि महिलाको सङ्ख्या बढी हुन गएको।
मैले अघि एउटा प्रश्न मलाई आफूलाई लागेको, हामी मिडियाहरू देशको सबै जिल्ला सबै ठाउँहरूमा पुग्छौँ, जाने क्रममा हामीले के देख्यौँ भने वास्तवमा यो देश काठमाडौँभन्दा बाहिर धेरै नै दर्दनाक छ अहिलेको अवस्थामा पनि। र हामीले सुरुमा आउने बित्तिकै हाम्रा दुई तिन कुरामा आँखा परे। मेकिङ नेपालको अर्थ हामी जसरी मिडिया आउँ त्यसरी नै गरिब अथवा कमजोर मान्छेको एउटा सहाराको रूपमा हामीले हामीलाई प्रस्तुत गर्ने लक्ष्य बोकेर हामी अगाडि आएका छौँ। यो भिडमा हामीले अहिले देखेको अनुसार न कुनै अपाङ्ग देख्यौँ हामीले, एकल महिला त हामीले चिन्ने आधारहरू कमै हुन्छन्, उहाँ अहिलेको समयमा लुगा भेषबाट चिनिँदैन। एकल महिलाको कुरा छोडेर कुनै अपाङ्ग, बहिरा र कमजोर व्यक्ति र निमुखाको सङ्ख्या एकदमै कम देखियो। किनभने हामीलाई थाहा भएसम्म यो देशमा यत्तिको सुटबुट लाएर सबै मान्छेहरू हुँदैनन् अथवा अनलाइन फर्म भर्नको लागि जम्मै योग्य हुँदैनन्। जुन मान्छे अनलाइन फर्म भर्न योग्य छैनन्, जुन मान्छे अपाङ्ग छ, असहाय छ, यस्ता मानिसहरूलाई यहाँ आफै चाहिँ यो परियोजना निर्देशक भएको हिसाबले कुन किसिमले सम्बोधन गर्नुभयो यी कमजोर व्यक्तिहरूलाई?
एउटा कुरा यहाँलाई के जानकारी गराउँ भने हामीले यो विषयको सुसूचित गर्ने काम चाहिँ यो प्रोजेक्टको पहिलो फेजदेखि नै गर्दै आएका छौँ। नम्बर 1, यो दोस्रो फेज हो, इभेन्ट प्रोजेक्टको दोस्रो फेज हो। पहिलो फेज 5 वर्ष सकियो, त्यसपछि दोस्रो फेजको पनि अहिले तेस्रो वर्ष हो, दोस्रो 5 वर्षको तेस्रो वर्ष भएको हुनाले यो 8औँ वर्ष हो भन्ने कुरा मैले एउटा अनुरोध गरेँ। हाम्रो जिल्ला स्तरसम्म चाहिँ छुट्टै प्रोजेक्टकै नेटवर्क त छैन, तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेटवर्क भएको हुनाले यो कुराको सूचना हामीले ठाउँ ठाउँमा गरेका छौँ, नम्बर 1। अनि दोस्रो कुराका सँगै के छ भन्दाखेरि यहाँले देख्दै देखिनँ भन्नुभयो, हिजो ठुलो भिड थियो, यहाँ ठुलो भिड थियो, आज अलि अलि कम छ, हिजोको तुलनामा धेरै नै कम छ, हिजोको तुलनामा त अलि होइन धेरै नै कम छ। हिजो धेरै अपाङ्गता भएका भाइ बहिनीहरू यहाँ आउनु भएको थियो, उहाँहरूलाई हामीले सरासर लाइनमा बस्नु पर्दैन है, परामर्श कक्षमा त उहाँहरूलाई जानकारीको लागि राख्न पर्यो। त्यो बाहेक हामीले भौचरको यो जुन वितरण कक्ष छ त्यसको पनि लाइनमा बस्न नपर्ने, खास गरी साना बच्चा लिएर आउनु भएको दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि लाइनमा बस्न नपर्ने, सोझै परामर्श कक्षमा लाने र सोझै भौचर वितरण कक्षमा लगेको हुनाले हामीले यो यति 10,941 जहाँ यहाँलाई जानकारी छ, त्यो 10,941मा आज यतिसम्मका आउने, भोलि यतिसम्मका आउने भनेनौँ। अहिले हामीले पुरै 10,941लाई हिजोदेखि आजसम्मको ओपन छोड्दाखेरि, त्यो छोड्दाखेरि उहाँहरू चाहिँ अधिकांश हिजो आउनु भएको छ। आज पनि केही अपाङ्गता भएका भाइ बहिनीहरू आएर भौचर लिएर गइसक्नु भएको।
कतिजना अपाङ्गहरू छन् अथवा कमजोर व्यक्तिहरू छन्, केही छ हामीसँग डाटा?
अहिले मैले एक्ज्याक्ट तथ्याङ्क त भन्न सक्दिनँ, तर जो जो अपाङ्गता भएकोले चाहिँ फारम भर्नु भएको छ उहाँहरू चाहिँ सायद मैले चाहिँ म गलत छैन भने उहाँहरू छुटेको अवस्था छैन। यो जुन सिलेक्सन क्राइटेरिया अनुसार उहाँहरू छुटेको अवस्था छैन र उहाँहरू यहाँ चाहिँ भौचर लिन आउनुभएको छ, अझै पनि आउने क्रममा हुनुहुन्छ। हिजो र आज बिहानसम्म धेरैजना अपाङ्गतासित सम्बन्धित व्यक्तिहरू आएर भौचर लिएर गइसक्नु।
धन्यवाद छ यहाँलाई। यसले हामी केही हदसम्म खुसी भएका छौँ, किनभने हामी पनि चाहन्छौँ मिडियाकर्मीसँगै हामी एउटा मानव पनि हौँ, यो नाताले पनि हामी चाहन्छौँ। र अन्तमा हामीले यसका धेरै राम्रा कामका बावजुद पनि एउटा कमजोरी के देख्यौँ भने यी स्टलहरूमध्ये धेरै राम्रा होलान्, तर केहीले आफूले पाइएको अधिकार अथवा आफूले चाहिने भन्दा बढी भौचर अथवा 180 जनाको उहाँसँग कोटा छ भने उहाँले 300, 400 अथवा कुनैको 200 होला कि जुन सङ्ख्या छ त्योभन्दा बढी उहाँहरूले लिएर अर्कोलाई बेचेको भन्ने हामीले हाम्रो स्टडीमा पायौँ। यो कुरा सत्य हो या होइन? हो भने कारबाहीको लागि यहाँले कस्तो कदम चाल्नुभयो?
पहिलो कुरा त हामीले लिमिट तोकिदिएका छौँ, 200 भन्दा बढी सङ्ख्या, त्यो पनि एउटाको लिमिट त 60 भन्दा बढी होइन, भनेको एउटा विषय छ नि, ट्रेडको लिमिट टोटल एउटा संस्थाले पाउने लिमिट, यो भौचरमा आधारित छोटो अवधिको तालिमको लागि उसले पाउने भौचर सङ्ख्या लिएर त्यति सहभागी जम्मा 200 सहभागीभन्दा बढी लिन पाउँदैन। हामीले म अनुगमन गरिराखेका छौँ। यहाँले भने जस्तो चाहिँ केही गुनासोहरू हामी कहाँ आएको छ, हामीले चाहिँ स्ट्रिक्टली अब्जर्भेसन गर्दैछौँ र उहाँहरूले त्योभन्दा बढी सङ्ख्यामा सहभागिता बनाउन र उहाँहरूले सहभागी राख्न नपाउने अवस्था एउटा हामीले इन्स्योर गर्छौँ। हामीले कुनै पनि उहाँहरूले तोकिएको क्राइटेरियाभन्दा बाहिर जानुभयो भने उहाँलाई ब्ल्याकलिस्टेड गर्नेदेखि तालिम चलाउन नदिनेदेखिका सबै कुरा चाहिँ हामीले गर्ने गरी हाम्रो कार्यविधिहरू छ। हामी त्यो हिसाबले अगाडि बढ्छौँ र मेरो प्रतिबद्धता के हो भने यो यहाँले जे जिज्ञासा राख्नु भएको छ त्यो हुन नदिनको लागि चाहिँ म एकदमै स्ट्रिक्टली लागेको छु। त्यो कुरा चाहिँ हाम्रो टिम मोबिलाइज भएको छ। हामीले त्यो मोबिलाइज भएको टिमलाई चाहिँ हामीले अब्जर्भेसन गरेर इन्फर्मेसन ल्याऊ भनेको छु मैले। त्यो इन्फर्मेसनको आधारमा यदि काहीँ कतै कमजोरी पाइयो भने हामी कारबाहीको प्रक्रियामा जान्छौँ।
दर्शकवृन्द, धर्मकर्म गर्नको लागि मन्दिर त जानुपर्छ, तर सबै अवस्थामा मन्दिर जानु पर्दैन। यदि 10 जना असहाय व्यक्तिहरूलाई यदि हामीले रोजगार बनाउन सक्यौँ भने यो पनि आफैमा एउटा धर्म हुन्छ। हजारौँ युवा युवती जो आज विचलित अवस्थामा छन्, विभिन्न नराम्रा प्रवृत्तिमा जान सक्दै, यिनीहरूलाई रोजगार बनाउनु पनि एक किसिमको धर्म हो। आज हामीले चन्द्रकान्त भूषाल जो चाहिँ परियोजना निर्देशक हुनुहुन्छ, उहाँसँग कुरा गर्दा धेरै राम्रा कुराहरू भेटिए र केही कुराहरू उहाँ अल्मलिनु भएको थियो अथवा अर्को योजनामा राख्छु भन्ने सोच बनाउनु भएको थियो भने पनि फेरि अर्को योजना यसरी नै भृकुटी मण्डपमा हुँदा कमजोर पक्षहरूको डाटा, अपाङ्गहरूको डाटा र एकल महिलाको डाटा सहित उहाँसँग फेरि हामी कुरा गर्छौँ र कुनै किसिमको अनियमिततामा उहाँले कम्प्रोमाइज सम्झौता गर्नु हुँदैन भन्ने कुरामा हामी स्पष्ट भयौँ र फेरि पनि अर्को कार्यक्रममा हुन चाहन्छौँ भन्दै उहाँलाई तपाईँ यो पनि एक किसिमको धर्म हो, यस्ता कार्यले पनि धेरै नेपालीहरूलाई स्वरोजगार हुने मौका दिन्छ भन्दै यहाँलाई हामी धन्यवाद व्यक्त गर्दछौँ।
हस्, धन्यवाद। यहाँलाई पनि यो मिडियाको माध्यमबाट मेरा विचारहरूलाई, हाम्रो कार्यक्रमका गतिविधिहरूलाई र हाम्रा योजनाहरूलाई जसरी सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभएको छ, यो समग्र अवसरको लागि चाहिँ मिडियाको समग्र परिवारलाई, यहाँ लगायत सम्पूर्ण परिवारलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र इभेन्ट परियोजना दोस्रोको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद छ यहाँलाई।